राष्ट्रपति र उपराष्ट्रपतिलाई पदबाट हटाउनका निम्ति मानसिक कारणको खोजीसहित महाभियोग आवश्यक पर्छ। संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको पाइएमा महाभियोग लगाउन मिल्ने व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 65 को उपधारा 1 ख मा व्यवस्था गरिएको छ। उपधारा ख मा महाभियोग लगाउने सम्बन्धमा व्यवस्था गरिएको छ, जसमा संविधानको धारा 101 अनुसार हुने भनिएको छ। नेपालको संविधानको धारा 101 ले राष्ट्रपति र उपराष्ट्रपतिलाई महाभियोग लगाउने सम्बन्धमा व्यवस्था गरेको छ, जसमा धारा 101 को उपधारा 1 मा भनिएको छ, यो संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव संघीय संसदको दुवै सदनको तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा निज पदबाट मुक्त हुनेछ। यसरी हेर्दा राष्ट्रपति र उपराष्ट्रपति विरुद्ध महाभियोग लगाउँदा प्रतिनिधि सभामा मात्रै 2/3 बहुमत भएर पुग्दैन, राष्ट्रिय सभामा पनि 2/3 बहुमतको आवश्यकता पर्दछ। प्रतिनिधि सभामा रासोपासँग अहिले 182 सिट छ। 2 सिट अपुग भएको स्थितिमा रासोपाले स्वतन्त्र सांसद महावीर पुनसहित राप्रपा वा श्रम संस्कृतिलाई मात्रै समेट्न सकेमा 2/3 समस्या छैन। तर संविधानले नै संघीय संसदका दुवै सदन भनेकोले राष्ट्रिय सभामा रासोपाको उपस्थिति नभएकाले राष्ट्रपति विरुद्ध महाभियोगको कुनै सम्भावना देखिन्न। किन चल्दैछ यस्तो हल्ला? जेनजी आन्दोलनपछि यो संविधानको रक्षाका निम्ति राष्ट्रपति रामचन्द्र पौडेलले ठूलो प्रयास गरेका छन्। अहिलेको चुनाव पनि उनको जोडबल र जुक्तिका कारण सहज बनेकोमा शङ्का छैन। तर उनै राष्ट्रपतिलाई हटाएर अन्तरिम सरकारकै प्रधानमन्त्री सुशीला कार्की, डाक्टर बाबुराम भट्टराई, सुन्दुक रोहित जस्ता तमाम नाममा पासा फाल्ने गरिएको देखिन्छ। राजनैतिक रूपमा अस्थिरता सिर्जना गर्ने र संविधानको विपक्षमा रहेकोले संवैधानिक सङ्कटको स्थिति सिर्जना गर्ने किसिमका षड्यन्त्र भने हुन सक्ने खतरा देखिन्छ। यद्यपि राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्नका लागि भने संसदको 1/4 गर्न सक्ने सहज प्रावधान रहेको छ। महाभियोग प्रस्ताव पारित नभए पनि केही समयलाई अस्थिर र भ्याकुम बनाउन चाहेमा यो असम्भव भने देखिन्न। संवैधानिक अङ्गका पदाधिकारीलाई महाभियोगको तरबार किन? संविधानले नै संवैधानिक अङ्गका पदाधिकारीहरूले आचरण अनुसारको काम नगरे, कानुन मेचेमा, कार्यक्षमताको अभाव जस्ता विषयमा महाभियोग लगाउन सकिन्छ। यसमा सर्वोच्च अदालतका न्यायाधीशदेखि संवैधानिक निकायका पदाधिकारीहरू पर्दछन्, जसलाई हटाउन प्रतिनिधि सभाको 2/3 नै सक्ने देखिन्छ। तर धमाधम सत्ताको उन्मादमा यस्ता कदम चाल्न थालियो भने यसले संवैधानिक अराजकता समेत निम्त्याउने र द्वन्द्वको स्थिति सिर्जना गर्नेमा शङ्का देखिन्न। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।